हजुर, हजुर, 10 तारिक भन्दाखेरि पनि एएम
10 तारिक। खास घटना चाहिँ के भएको बहिनी? खासमा चाहिँ के भएको थियो? खास घटना अलिकति वृत्तान्त हाम्रो दर्शकहरूले जान्नु चाहन्छ है, के चाहिँ भएको? सबैजना अन्यलमा छ।
अब म दिनु चाहन्छु सबै डिटेल्समा होइन, अहिले चाहिँ म सर्टमा भन्नु चाहन्छु हो। अन्त यो भिडियो भन्नु, यो हादसा भन्नुभन्दा अगाडि एउटा कुरा भन्नु चाहन्छु कि यहाँनिर पार्टी पोलिटिक्सतिर मलाई इन्भल्भ नगरिदिनुहोस् होला। अनि सिक्किम क्रोनिकलबाट एउटा भिडियो आइरहेको रहेछ कि सबै मेरो फल्ट के फल्ट हो भनेर। अब त्यस्तो फल्टहरू थियो भने मैले कुनै सोसियल मिडियामा आएर रोएर मैले भिडियो बनाउने काम पनि थिएन। अनि मलाई कसैले विदाउट रिजन केही नजानिकन मलाई ब्लेम नगरिदिनुहोस् होला। नर्थ इस्टको बदनाम गर्यो यो बहिनीले, कुनी के कुनी के भनेर त्यहाँ कमेन्टतिर। म सोसियल मिडियामा किन आएको छुइनँ भन्दाखेरि मेरो फेस देखाउने लायक छैन सोसियल मिडियामा, किनभने पुरा सोइलिङ भइरहेको छ नि त। अन्त असल्ट भएको थियो अरे त असल्ट भएको छु थोडी न, मलाई पनि कुनै इन्ट्रेस्ट छैन मेरो इज्जत उछाल्नु सोसियल मिडियामा आएर। म त्यतिखेर हेल्पलेस थिएँ, मेरो साथमा कोही पनि थिएन, म एक्लै बाहिर त्यहाँ रोएर भिडियो बनाएको हो। मलाई त्यतिखेर हेल्प चाहिएको थियो र त्यस्तो भयो। त्यहाँ पार्टी, बर्थडे पार्टी थियो, बर्थडे पार्टीमा गएको थिएँ।
अन्त बहिनीको जुन सफदरगञ्ज थानामा त एक्लै थियो भन्दा फेरि त्यहाँनिर मैले बहिनीको प्रोफाइलमा त एकजना जेन्ट्स र तिनजनाको फोटो दिएको थिएँ मैले।
अब बर्थडे पार्टी हो। हजुर, बिहान चाहिँ म एक्लै थिएँ।
को हुनुहुन्थ्यो?
होइन, तपाईँले यस्तो गर्नुहोस् न, तपाईँले जुन रातमा तपाईँसँग घटना घट्यो नि त्यो चाहिँ त्यो त्यहाँदेखि वृत्तान्त अलिकति बताइदिनुहोस् न। यस्तो भयो, त्यहाँदेखि भोलिपल्टको कुरा, अन्त कम्प्रोमाइजसम्मको जुन चाहिँ तपाईँहरू अब मिल्नुभयो त्यहाँसम्मको कुरा चाहिँ तपाईँले अलिकति बताइदिनुहोस् न, र किन कम्प्रोमाइज गर्यो त्यो कुरोहरू पनि अलिकति जनाइदिनुहोस्, भइहाल्यो त्यो, होइन दाजु?
हजुर, यस्तो भएको थियो, बर्थडे पार्टी थियो, गएको थियो, सबैजना अब बर्थडे पार्टीमा थियो, हामी सबैजना डान्स गर्दै थियो, ड्रङ्क होइन, त्यस्तो बर्थडे पार्टी हो, सबैले अलिअलि खान्छ, त्यति मात्रै हो कुरा। सम अननोन पर्सन केटा थियो, यहाँको लोकल केटा, त्यसले मलाई मेरो उयसमा टच गर्यो। अब मैले यो भन्नु खोजेको होइन कि मेरो साथमा रेपै भएको छ भन्नु खोजेको छुइनँ नि मैले। मैले त्यो भिडियोमा क्लियरली भइरहेको छु कि मलाई मेरो अप्पर पार्टमा टच गरेको थियो। अन्त त्यहाँदेखि त्यस्तो भयो, त्यहाँदेखि अब त्यो हातापाई लागेर लडेर त्यस्तो केही पनि छैन। मैले आवाज उठाउँदाखेरि त्यहाँनिर नोइज भोइलेन्ट इस्यु भयो, उयो भयो भनेर त्यो केटीहरूले मलाई हातपात गर्यो, पुरा हातपात उठायो। अन्त मैले भिडियो बनाएर हालेँ। त्यहाँदेखि पुलिसहरू आइपुग्नु,
को केटीहरूले हातापाई चाहिँ को केटीहरूले गरेको?
जसको बर्थडे पार्टी थियो त्यही केटीहरूले।
त्यो केटीहरू चाहिँ कहाँको थियो, कहाँको थियो त्यो
अन्त त्यहाँदेखि त्यस्तो भयो,
त्यो
केटीहरू चाहिँ? त्यो लोकलै हो कि उनीहरू कहाँको थियो उनीहरू जो हातापाई गर्ने तपाईँलाई?
नर्थ इस्ट हो।
हजुर, अन्त त्यहाँदेखि अरू के त्यहाँदेखि?
त्यस्तो भयो, त्यहाँदेखि सफदरजंग थानाबाट पुलिसहरू आउनुभयो, पुलिसहरू आएर
बहिनीलाई चाहिँ बर्थडे पार्टीमा कसले इन्भाइट गर्यो? कसको बर्थडे पार्टीमा गएको?
जसले मसँग हातापाई गर्यो उनीहरूले नै इन्भाइट गरेको थियो बर्थडे पार्टीमा।
तिनीहरू चाहिँ को हो? बहिनीको को हो तिनीहरू चाहिँ?
मभन्दा सिनियर हो, हामी सबै मिलेर मिलिजुली अब काम गर्ने, एउटै अफिसमा काम गरेको हो पहिला। अन्त बोलाउनु भएको थियो, त्यस्तो भएर चाहिँ म गएको थिएँ बर्थडे पार्टीमा। अन्त त्यस्तो भयो, पुलिसहरू आएर मलाई मेडिकल गर्नु लानुभयो। अनि त्यहाँदेखि मैले त्यतिखेर म एक्लै थिएँ थानामा, त्यतिखेरसम्म कोही पनि हुनुहुन्थेन। मेडिकल गरेर आएँ। अनि त्यहाँदेखि बादमा चाहिँ
पुलिसलाई चाहिँ कसले बोलायो?
मलाई सबैभन्दा पहिलो कन्ट्याक्ट गर्नुहुने चाहिँ पविन गुरुङ दादा हुनुहुन्छ। उहाँले कन्ट्याक्ट गरेर उहाँले लयर पठाइदिनु भयो, एकजना दा पठाइदिनु भयो। त्यहाँदेखि बादमा दादाले
बहिनीले लाइभ गरिसकेर चाहिँ भएको? लाइभ गरिसकेर चाहिँ कन्ट्याक्ट गरेको?
हजुर, लाइभ गरिसकेर बादमा चाहिँ दादाले मलाई कन्ट्याक्ट गर्नुभयो त्यो भिडियो देखेर। त्यहाँदेखि दाहरू आएर हेल्प गरिदिनु भयो। अन्त बादमा केस चाहिँ कम्प्रोमाइज जस्तो भयो, सामनेवाला उयसले पनि सरी भन्यो। अन्त मैले पनि अब मलाई त यहीँनिर बसेर काम गर्नु छ, म काम गर्नु आएको हो होइन, मलाई यत्रो ठुलो बादमा त्यही भएर चाहिँ हामीले कम्प्रोमाइज गरेको हो, यसरी कम्प्रोमाइज गरेको होइन कि अब।
कम्प्रोमाइज चाहिँ त्यो केटीहरूसँग गरेको?
हजुर, उनीहरूसँगै गरेको।
जुन बहिनीलाई टचहरू गर्यो होइन, त्यो जुन गर्ने त्यो केटा चाहिँ
त्यो केटा बादमा त्यो हातापाई भयो नि बिचमा, त्यो केटा बादमा म बाहिर एक्लै बसेर भिडियो त्यो केटा आयो। अनि त्यहाँदेखि त्यो केटाले भन्यो कि इन्टेन्सन त्यस्तो केही थिएन। अन्त जब मलाई पिट्दै थियो तपाईँले त्यतिखेर त्यहाँनिर किन बोलिदिनु भएन? त्यो केटाले पनि बोलिदिएको भए त यस्तो कुनै सिचुएसनै हुन्थेन। मैले इन्टेन्सन थिएन मेरो, मैले अनसडन छोइपठाएँ त्यतिखेर। त्यहाँनिर तपाईँले त्यस्तो भनिदिनु भएको भए यो यत्रो ठुलो इस्यु पनि हुन्थेन, मैले कसैकोबाट पिटाइ पनि खान्थेन अननोन जग्गामा आएर। त्यस्तो कुरा भयो। अन्त त्यो केटाले पनि माफ माग्यो
थानामै।
मेरोमा। हजुर, त्यतिखेर मसँग कोही पनि थिएन। अब मेरो बातमा विश्वास गर्छ गर्दैन त्यो मलाई थाहा छैन। अब जो मसँग भएको मैले त्यही भनेको हो। यसमा कुनै अब उयोहरू चेन्ज गर्ने नै छैन। अब मेरोमा साथी भएको भए त्यो साथीहरूले पनि
तपाईँहरूको त्यो जुन चाहिँ तपाईँहरूले सम्झौता गरे नि दुई, अब त्यही त्यो तपाईँहरू झडप र तपाईँलाई कुटपिट गर्ने र त्यो चाहिँ त्यही बेलुका भयो या भोलिपल्ट भएको त्यो कुरो चाहिँ?
हिजो भएको हो यो त।
हिजो भएको है। हिजो चाहिँ अन्त को को आउनु भएको थियो तपाईँलाई सहयोग गर्नु चाहिँ त्यसमा?
मलाई सहयोग गर्नुको लागि पविन दा आउनु भएको थियो, पविन दाको अर्को एकजना दा हुनुहुन्थ्यो, ऊ दा आउनु भएको थियो, म्याम वन्दना आउनु भएको थियो, त्यहाँदेखि अर्को एडभोकेट म्याम नाम थाहा छैन ऊ पनि आउनु भएको थियो। अब मलाई फर्दर यो केस अघि बढाउनु छैन। अन्त म सोसियल मिडियामा पनि आएको छुइनँ, मेरो फेस पुरा उयो भइरहेको छ, म त्यही भएर बोलेकै थिइनँ। अहिले चाहिँ म बोल्दैछु। अब फर्दर अरू कुरा चाहिँ म मेरो टाउनमा पुगेर, सिक्किममा पुगेर गर्छु। अहिले यहाँ मलाई दोर्जे आज्ञाले, तेन्जिङ दोर्जे आज्ञाले कल गर्नु भएर दा कल गरेर उहाँले मलाई सेफली दिल्लीदेखि सिक्किमसम्मको फ्लाइट बुक गरिदिनु भएको छ।
हजुर,
अन्त म घर पुगेर चाहिँ फर्दर एकदम डिटेल्समा म भन्छु। अरू चाहिँ अहिले चाहिँ यति नै भन्न चाहन्छु।
ओके, हुन्छ, thank you.
Okay.
हुन्छ।